नमस्कार, म डाक्टर रुद्र शर्मा, AP1 टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्टमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यो आज हाम्रो 55औं एपिसोड हो। आजको विषय छ निजीकरणमा नेपाली अनुभव। योभन्दा अघिल्लो एपिसोडमा मैले यो निजीकरण सम्बन्धी केही सैद्धान्तिक कुराहरू र नेपालको समेत केही परिवेशहरू मैले भनिसकेको छु। अब त्यसैको निरन्तरता स्वरूप आज नेपालको निजीकरण प्रक्रिया, अनुभव र अब के हुनुपर्छ यसबारेमा। अब भर्खर नयाँ सरकार बन्या छ, बन्दैछ। अब यो नयाँ सरकारले निजीकरण सम्बन्धमा के कसो गर्ला नगर्ला र लगानी प्रवर्धन र रोजगारी सिर्जनामा यसको के प्रभाव हुन्छ भन्ने सन्दर्भमा आज बोल्दैछु। म किन बोल्दैछु यो भन्दाखेरि नेपालमा निजीकरण 2048 सालदेखि सुरु भयो र गएको 30-35 वर्षमा यो बहुचर्चित विरोधाभासक रूपमा यो आएको छ भनेर मैले यो भन्दा अघिल्लो एपिसोडमा भनिसकेँ। तर यो अहिलेसम्म निरन्तरता पनि छ यसको, यो रोकिया छैन। नेपालमा निजीकरणको प्रक्रिया अहिलेसम्म चलि नै रहेको छ। यो जेनजी मुभमेन्ट भएर यो चुनावी सरकार बन्नुभन्दा केही महिना अगाडिसम्म पनि यस सम्बन्धी केही महत्त्वपूर्ण कामहरू भएका थिए। के भयो भन्नुहुन्छ भने तत्कालीन सरकारले, जेनजी मुभमेन्टभन्दा अगाडिको सरकारले निजीकरण ऐन 2050लाई संशोधन गर्ने अध्यादेश ल्यायो, संशोधन गर्यो। त्यो संशोधन अध्यादेश मार्फत गर्नुको कारण के थियो भन्दाखेरि एउटा कुनै अर्जेन्सी अथवा तत्काल गर्नुपर्ने कुनै कुरा त्यति बेला सरकारले देखेको थियो होला। तर त्यसमा एउटा अचम्मको कुरा के भएको छ भन्नुहुन्छ भने संशोधन चाहिँ निजीकरण ऐन 2050लाई गरियो, तर त्यो संशोधन गर्ने अध्यादेशले त्यो ऐनको नामै परिवर्तन गरिदियो। निजीकरण ऐन 2050लाई संशोधन गर्ने अध्यादेशले निजीकरण ऐन 2050को नाम संशोधन गरेर के गर्यो भन्दाखेरि सार्वजनिक संस्थान सरकारी लगानी व्यवस्थापन ऐन 2081, पहिला अध्यादेश थियो त्यसपछि ऐन, र 2081 सालमा यसरी भयो। निजीकरणको नामै छैन, काम चाहिँ सबै निजीकरणकै गर्ने, तर नाम चाहिँ निजीकरणको हटाइयो। किन हटाइयो होला? यसका पनि धेरै कारण होला। त्यस कारणले म आज एउटा चिरफार गर्दैछु कि नेपालमा यो निजीकरण कसरी सुरु भयो, 48 सालदेखि यहाँसम्म कसरी आइपुग्यो र अब के गर्नु पर्ला, यसबारेमा म अलिकति आज चिरफार गर्दैछु। यो अलिकति विरोधाभासपूर्ण पनि छ र महत्त्वपूर्ण पनि छ। किन भन्नुहुन्छ भने रोजगारी सृजनाको लागि र लगानी प्रवर्धनको लागि यो आवश्यक छ। त्यस कारणले यसको सुरुवातदेखि कुरा गरौँ। नेपालमा यसको प्रजातन्त्रको पुनर्स्थापना पछाडि अलि यसलाई मूर्त रूप लियो त मैले अघिल्लो एपिसोडमा भनिहालेँ। त्यसपछि यसको निजीकरणको प्रोग्राम कसरी सुरु भयो भन्दाखेरि आर्थिक वर्ष 48-49 को बजेट स्पिचमा सरकारले एउटा नीति ल्यायो, नीतिगत स्टेटमेन्ट, पोलिसी स्टेटमेन्ट ल्यायो सरकारले। त्यो पोलिसी स्टेटमेन्टमा के भनेको थियो भन्दाखेरि तीनटा सरकारी संस्थानहरू निजीकरण गर्नको लागि प्रक्रिया सुरु गरिएको छ भन्ने कुरा त्यो आर्थिक वर्ष 48-49 को बजेटमा भनियो। त्यसमा के पनि भनिएको थियो भन्दाखेरि त्यो पोलिसी स्टेटमेन्टमा त्यसको एउटा उद्देश्य, नेपालमा निजीकरणमा लानुको एउटा उद्देश्य पनि भनिएको थियो। छोटकरीमा उद्देश्य के भनिएको थियो भन्दाखेरि यो खुल्ला उदार अर्थव्यवस्था मार्फत सामाजिक न्यायको आधारमा अर्थतन्त्रमा बढीभन्दा बढी जनताको सहभागिता जनाउनको लागि भन्ने कुरा उल्लेख गरिएको थियो। त्यसै आधारमा तीनटा संस्थानहरू छानेर तीनटा सरकारी संस्थानको निजीकरण प्रक्रिया अघि बढ्ने भन्ने कुरा चाहिँ आर्थिक वर्ष 48-49 को बजेट वक्तव्यमा भन्यो।
त्यसले एउटा ठुलो तरङ्ग ल्यायो। के तरङ्ग ल्यायो भन्दाखेरि सरकारी संस्थान निजीकरण हुँदैछ, निजीमा जाँदैछ, अब के होला कसो होला भन्ने ठुलो एउटा बहस सिर्जना गर्यो। र अर्को वर्ष 48-49 पछि 49-50 को बजेटमा पनि त्यो कुराले निरन्तरता पायो। तर एउटा विरोधाभासपूर्ण डिस्कोर्स त समाजमा सुरु भएको थियो र त्यति मात्रै नभएर के भयो भन्दाखेरि अदालतमा पनि गयो। सर्वोच्च अदालतमा मुद्दा पर्यो। मुद्दा परेर के भनियो भन्दाखेरि यो सार्वजनिक संस्थान निजीकरण गर्ने जस्तो विषय चाहिँ बिना कानुन, कानुन नबनाइकन एउटा पोलिसी स्टेटमेन्टको आधारमा सरकारले गर्न पाउँदैन, सक्दैन भन्ने कुरा गरियो। त्यसो भएपछि सरकारले कानुन बनायो, निजीकरण ऐन 2050, प्राइभेटाइजेसन एक्ट 1994 बन्यो। त्यसको आधारमा पहिलो चरणमा तीनटा उद्योगहरू निजीकरण प्रक्रियामा गए। त्यो बहुचर्चित कुराहरू सबैलाई थाहा छ। पहिलो चाहिँ नि यो हरिसिद्धि जुत्ता, हरिसिद्धि इटाटाइल कारखाना, बाँसबारी जुत्ता र यो भ्रिकुटी कागज, हरिसिद्धि, बाँसबारी, भ्रिकुटी, यी तीनटा उद्योगहरू निजीकरण प्रक्रियामा गए र निजीकरण प्रक्रिया पनि पुरा भयो। यसको विरोध हुने काम पनि जारी नै थियो। त्यसपछि दोस्रो चरणमा अरू 14वटा उद्योगहरू छानिए। दोस्रो चरणमा 14वटा उद्योगहरू छानेर त्यो 14वटा चरणको पनि निजीकरणको प्रक्रिया अगाडि बढ्यो। त्यति बेला सरकारहरू फेरिने काम पनि भइ नै रहेको थियो। 9 महिने, 1 वर्ष, आधा वर्ष, 1.5 वर्ष सरकारहरू बनिरहन्थे, आउने जाने भइरहन्थ्यो। अनि ती सबै सरकारहरूले निजीकरणको प्रक्रियामा कुनै न कुनै रूपले अगाडि बढाइरहे। सरकारमा नहुँदाखेरि निजीकरणको विरोध गर्ने राजनीतिक दलहरू सरकारमा जाँदाखेरि पनि निजीकरणको त्यो प्रक्रिया प्रोसेसलाई चाहिँ कसैले स्लो गरे होलान्, कसैले नजरअन्दाज गरे होलान्, तर त्यसलाई ब्याक हुने काम चाहिँ कसैले पनि गरेन। र त्यो 14वटा उद्योगहरू दोस्रो चरणमा र तेस्रो चरणमा अरू 23वटा उद्योगहरू छानिए। 23वटा उद्योगहरू छानेर तेस्रो चरणमा पनि निजीकरणको प्रक्रिया अगाडि बढ्यो। यसको विरोध हुने काम पनि कन्टिन्यू भइ नै रह्यो। र अहिले फर्केर हेर्दाखेरि के देखिन्छ भन्दाखेरि त्यो लगभग 23-24वटा उद्योगहरू निजीकरणको प्रक्रियामा गए, अरू कति आइडेन्टिफाई भएको थियो तिनीहरूको प्रक्रिया पुरा पनि भएन, तर 23वटा मोरलेस प्रक्रिया पुरा भयो। त्यो हेर्दाखेरि आधाभन्दा बढीको चाहिँ निजीकरण कसरी भयो भन्दाखेरि बाई लिक्विडेसन अर डिजोल्युसन। अब पहिलो चरणमा भएको हरिसिद्धि बाँसबारी भ्रिकुटी, हरिसिद्धि इटाटाल कारखाना, बाँसबारी छालाजुत्ता कारखाना र भ्रिकुटी कागज उद्योग, यी तिनटाको चाहिँ के गरेको थियो भन्दाखेरि सम्पत्ति नै बेचिएको थियो। त्यो उद्योगको सबै सम्पत्ति कुनै एउटा प्राइभेट सेक्टरलाई दिएको थियो। त्यो प्रक्रियाले गरियो भनेदेखि अरू 24वटामा 23वटामा आधाभन्दा बढी भनेपछि लगभग 12-13वटा चाहिँ बाई लिक्विडेसन अर डिजोल्युसन, त कसैलाई पनि दिएन। त्यो संस्थालाई चाहिँ के गरियो भनेदेखि त्यसको कानुनी अस्तित्व अन्त्य गरियो, डिजोल्भ गरियो। अहिले प्राइभेटमा पनि गरिन्छ नि, प्राइभेटमा कुनै कम्पनी खोल्यो, कम्पनी खोलेपछि त्यो कम्पनीले काम गर्न सकेन भनेदेखि कम्पनीलाई कानुनी रूपमा त्यसको अन्त्य गर्नको लागि कम्पनीलाई डिजोल्भ गरिन्छ अथवा लिक्विडेसनमा गरिन्छ। त्यस्तै गरेर कम्पनीको अस्तित्व समाप्त गरियो। यसबाट के भयो भन्दाखेरि सरकारी संस्थानमा सरकारले जुन दायित्व बेहोर्नु गर्नु परिरहेको थियो त्यो दायित्व बेहोर्नु परेन अथवा अपेक्षित परिणाम चाहिँ नदिने तर सरकारले व्यवहार चाहिँ बेहोरिरहनु पर्ने ती संस्थानहरू थियो, ती संस्थानहरूलाई चाहिँ लिक्विडेट गरियो, डिजोल्भ गरियो अथवा कानुनी रूपमा त्यसको अस्तित्व अन्त्य गरियो। यसको परिणाम के भयो? एउटा परिणाम सरकारको दायित्व अन्त्य भयो, कम भयो। अर्को परिणाम अब त्यो कम्पनीहरूमा, त्यो संस्थानहरूमा केही मान्छेहरू जागिर त थिए, जागिर खाना खाइरहेको थियो होलान्, जागिर खाने मान्छेहरूको रोजगारी गुम्यो। अब त्यो रोजगारी गुम्ने मान्छेहरू चाहिँ नि असन्तुष्ट भए अथवा यसरी नै सरकारी संस्थानहरूमा चाहिँ नि सरकारले चाहिँ नि लिक्विडेट गर्दै जाने हो भनेदेखि त मान्छेको रोजगारीले कहाँ पाउने मान्छे रोजगारी? अझ चाहिँ नि उद्योग धन्दा खोलेर अझै मान्छेलाई रोजगारी दिनुपर्नेमा भएका उद्योग पनि सरकारले चाहिँ यसरी बन्द गर्न थाल्यो, लिक्विडेट गर्न थाल्यो भनेदेखि मान्छेले कहाँ रोजगारी पाउने भन्ने अर्को डर मान्छेलाई भयो होला। त्यस कारणले यसलाई धेरै चाहिँ नि पक्षमा विपक्षमा धेरै तर्क वितर्कहरू हुन थाल्यो र यसरी पहिलो, दोस्रो, तेस्रो चरणमा नेपालमा निजीकरण भयो है। अब यसरी तेस्रो चरणमा, चौथो चरणमा निजीकरण भयो, त्यसको प्रक्रिया अझै कन्टिन्यू छ र यो अहिलेसम्म यो विरोधाभास छ र अझै पनि हामीले यसलाई अगाडि बढाउनै पर्नेछ। किन अगाडि बढाउनु पर्नेछ भन्दाखेरि तपाईँ मोटर चढ्दाखेरि कुनै कारणले मोटर दुर्घटना पर्यो भने अब म गाडी नै चढ्दिनँ, मोटरै चढ्दिनँ भन्ने त होइन होला, किनभने तपाईँ त्यो दुर्घटना परेको स्थानबाट तत्काल अस्पताल जान पनि त्यही मोटर अथवा अर्को मोटर चढ्नुपर्ने हुन्छ। नेपालको निजीकरण पनि त्यस्तै हो। यो पहिलो चरणमा पहिला गर्दाखेरि हामीले अपेक्षित यसको चाहिँ नि यसको लाभ मुलुकले पायो पाएन, परिणाम भयो भएन, त्यो मूल्याङ्कनको विषय हो। तर निजीकरणको प्रक्रिया चाहिँ अनवरत छ, गइरहेको छ। अब यो पोइन्टमा हामीले नेपालको निजीकरण प्रक्रियालाई निहालेर हेर्दाखेरि, निहालेर मूल्याङ्कन गर्दाखेरि के देखिन्छ भन्दाखेरि सर्वप्रथम हामीले निजीकरण ऐन 2050लाई नै हेर्नुपर्ने हुन्छ। निजीकरण 2050, यसमा निजीकरण गर्ने जम्मा 6वटा मोडालिटीको प्रस्तुत गरिएको छ। निजीकरण गर्नलाई 6 तरिकाले गर्न सकिन्छ भन्ने कुरा निजीकरण ऐन 2050मा छ। ती 6वटा तरिका के के हुन् भन्दाखेरि एउटा तरिका त्यो संस्थानको सेयर बेचेर सर्वसाधारणलाई, कर्मचारीलाई, कामदारलाई अथवा कुनै इन्ट्रेस्टेड व्यक्तिलाई सेयर बेचेर निजीकरण गर्ने एउटा तरिका त्यो छ। अर्को तरिका कोअपरेटिभ्स बनाएर सहकारी सिर्जना गरेर, कुनै एउटा सार्वजनिक संस्थान छ, त्यसको व्यवहार सबै सरकारले मात्रै बेहोरिरहेछ, अब यसलाई अलिकति फराकिलो दायरामा गएर एउटा सहकारीको रूपमा यसलाई चाहिँ नि कन्भर्ट गरेर यसलाई चाहिँ नि निजीकरणमा लाने दोस्रो तरिका। तेस्रो तरिका एसेट सेल गर्ने, यसको सम्पत्ति नै बेचिदिने, कुनै अर्को प्राइभेट पार्टीलाई एसेट बेचिदिने, त्यो तेस्रो तरिका भयो। चौथो तरिका यो चाहिँ नि म्यानेजमेन्ट कन्ट्र्याक्ट, म्यानेजमेन्टमा चाहिँ कन्ट्र्याक्टमा दिने होइन। अब अर्को पाँचौँ तरिका एसेट चाहिँ लिजिङमा दिने, सर्टेन पर्सेन्टलाई लिजमा दिने, बेच्नु परेन, लिजमा दिने। अनि अब छैटौँ तरिका बाई नेगोसिएसन, अरू कुनै उपयुक्त माध्यमबाट पनि गर्न सक्ने भनेर चाहिँ 6वटा तरिका नेपालको निजीकरण ऐनले दिएको छ। अब फर्केर हेर्दाखेरि नेपालको निजीकरण प्रक्रिया हामीले के गर्यौँ? पहिलो चरणको तिनवटा हरसिद्धि, बाँसबारी, भृकुटी कसरी गर्यो? It was done by asset sale, सम्पत्ति नै बेचिदियो। सम्पत्ति बेचिदिएपछि के हो भन्दाखेरि प्राइभेट सेक्टरले आफ्नो हिसाबले गर्न पाउने भयो। अब यसको अलिकति बजारमा देखिएको एउटा आलोचित पक्ष चाहिँ के छ भन्दाखेरि एसेट सेल गरियो, जसले त्यो किन्यो त्यो किन्नेले धेरै राम्रो गर्न सकेन, अथवा अपेक्षा के थियो भने सरकारमा हुँदाखेरि 200 मान्छेले जागिर पाएको थियो भनेदेखि त 2000 मान्छेले जागिर पाउने गरी त्यसको चाहिँ नि वृद्धि होस् भन्ने अपेक्षा थियो होला, त्यो हुन सकेन। उद्योगहरू त बन्द भए, बिस्तारै उद्योग बन्द भए, त्यो चाहिँ नि जग्गा त छँदै थियो, जसले त्यो किन्यो किन्ने मान्छेले जग्गा बेचेर अनि मान्छे मालामाल भए। भनेपछि यो अलिकति निजीकरणको कुरूप अभ्यास जस्तो चाहिँ त्यहाँ देखियो, यो पर्टिकुलर यो ट्रान्जेक्सन चाहिँ। त्यस कारणले गर्दा यो बलियो आलोचित भयो। तर निजीकरणको एउटा होल प्रक्रिया, यसको उद्देश्य, यसको गन्तव्य खराब हो कि होइन, ठिक हो कि होइन, यसलाई कन्टिन्यू गर्नुपर्ने हो कि होइन भनेर हेर्दाखेरि तपाईँले फेरि पनि के गर्नुपर्ने हुन्छ भने निजीकरण ऐन 2050 को निजीकरण गर्न सक्ने जुन 6वटा मोडालिटीहरू, भृकुटी हरसिद्धि बाँसबारी कसरी गरियो, एसेट सेल गरेको, सम्पत्ति सबै बेचिदियो, त त्यसको सट्टा के पनि गर्न सकिने रहेछ भन्दाखेरि सेयर मात्रै बेचेर पनि गर्न सकिने रहेछ, त्यो मोडालिटी पनि कानुनले दिएको थियो। अथवा त्यसलाई कोअपरेटिभमा कन्भर्ट गरेर पनि गर्न सकिने रहेछ। कुनै एउटा प्राइभेट भ्यानमा एकैचोटि सबैलाई बेच्नुको सट्टा, एकै सबै एसेट सबै बेच्नुको सट्टा यी तिनवटा कम्पनीहरूलाई सहकारीमा परिवर्तन गरेको पनि हुन सक्ने रहेछ। त्यति पैसा त सहकारी मार्फत प्राइभेट आउँथ्यो होला, पब्लिक कम्पनी बनाएको पनि आउँथ्यो होला। अथवा त्यो नगरिकन लिजमा दिएको पनि हुन्थ्यो होला। लिजमा दिएको थियो भने त चलाउन सकेन भने फेरि गभर्मेन्टमै फिर्ता आउँथ्यो, सरकारको दायित्व पनि अपलोड हुन्थ्यो। यी विभिन्न मोडालिटीमा त्यति बेला राम्रोसँग वर्कआउट हुन सकेन भन्नु पर्यो। तर हामीले के मान्नुपर्छ भन्दाखेरि 2048 सालमा सरकार जो निजीकरणमा जाँदाखेरिको जुन पोलिसी स्टेटमेन्ट छ त्यो ठिक छ, त्यो जायज छ। मैले अघि नै भनेको फेरि पनि भन्छु, त्यो पोलिसी स्टेटमेन्ट के भनेको थियो भन्दाखेरि खुला र उदार अर्थतन्त्र मार्फत, अर्थव्यवस्था मार्फत सामाजिक न्यायको आधारमा बढीभन्दा बढी जनतालाई राष्ट्रिय अर्थतन्त्रमा सहभागी गराउनु। हरिसिद्धि एकजनालाई बेच्नुको सट्टा त्यसलाई सहकारी बनाएको थियो भने त हजारजना मान्छे जोडिन्थ्यो होला नि। हरिसिद्धि एकजनालाई बेच्नुको सट्टा, एसेट नै बेच्नुको सट्टा म्यानेजमेन्ट कन्ट्र्याक्टमा दिएको थियो भने त 5 वर्ष 2 वर्ष उसले काम गर्न नसक्दाखेरि त फेरि आउँथ्यो होला नि त फर्केर। यी मोडालिटी त कानुनमै दिएको थियो नि त। तर त्यो किन गर्न सकेन भन्दाखेरि हामीसँग अनुभवै थिएन। त्योभन्दा अगाडि यसरी प्राइभेटाइजेसन गएको चाहिँ अनुभवै थिएन। अरू देशमा पनि भर्खर भर्खर सुरु भएको थियो, 90s पछि 80s पछिको उदारीकरणमा भर्खर। तर त्यसले के गर्यो भन्नुहुन्छ भने तिनवटा संस्थाले राम्रो पर्फर्म गर्न सकेन, तर निजीकरणको प्रक्रियामा त गयो मुलुक, खुला बजारमा त गयो। खुला बजारमा गइसकेपछि त्यसले निजी क्षेत्रलाई धेरै ठुलो कन्फिडेन्स दियो र 48 सालदेखि 51 साल 52 सालतिरको इभन 55 सालसम्मको तपाईँ हेर्नुहुन्छ नेपालको आर्थिक ग्रोथ निकै राम्रो छ। किन भन्दाखेरि एउटा चाहिँ लाइसेन्स राजबाट खुला बजार अर्थतन्त्रमा नेपाल गएको हुनाले त्यसैको प्रभाव थियो। त्यस कारणले गर्दाखेरि अब नेपाल आजको मितिमा हामीले के हेर्नुपर्छ भन्दाखेरि यो निजीकरण कसरी गर्ने, कुन मोडालिटीमा जाने भन्दाखेरि हेर्नुपर्ने हामीसँग एउटा गुड एक्जाम्पल पनि छ। 23वटा हामीले गऱ्यौँ, 24वटा गऱ्यौँ, अरू पाइपलाइनमा थिए। लिक्विडेसनमा गएको पनि खराब नहोला, किन भन्दाखेरि त्यो सरकारी दायित्वले त्यसले कम गर्यो। तर अहिलेसम्म नेपालमा गरेको निजीकरणको एउटा राम्रो उदाहरण पनि छन् हामीसँग। सरकारी ब्याङ्कहरू, नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क, यी ब्याङ्कहरू त लगभग डुब्न लागेका थिए नि त, अलमोस्ट कोल्याब हुने अवस्थामा थिए नि त। यिनीहरूको नेटवर्क त जिरोभन्दा नेगेटिभ थियो नि त। यस्ता ब्याङ्कहरूलाई सरकारले सुरु गरेको त्यही निजीकरणको प्रोग्राम अनुसार के गरियो भन्दाखेरि यसलाई चाहिँ म्यानेजमेन्ट कन्ट्र्याक्टमा दियो, विदेशीलाई म्यानेजमेन्टमा दियो केही वर्ष। विदेशीले केही वर्ष म्यानेजमेन्टमा दिइसकेपछि उनीहरूले ती ब्याङ्कहरू राम्रोसँग चलाएर नाफामा जाने अवस्था पुर्याएर छोडिदिए। अहिले उनीहरूको नेटवर्क राम्रो छ, ब्याङ्क नाफामा छ, ठुलो सङ्ख्यामा रोजगारी पनि वृद्धि भइरहेको छ। भनेपछि यी राम्रो उदाहरण पनि त छन् नि त। त्यस कारणले गर्दाखेरि निजीकरण प्रक्रियाले नराम्रो गर्छ भन्ने होइन। निजीकरणको उद्देश्य ठिक छ, खुला उदार अर्थव्यवस्था मार्फत सामाजिक न्यायको आधारमा बढीभन्दा बढी जनतालाई नेपालको अर्थतन्त्रमा सहभागिता गराउने भन्ने उद्देश्य चाहिँ पवित्र उद्देश्य हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा यसको मोडालिटीहरू प्रशस्त छन्। कुन मोडालिटीमा जाने, कहिले जाने, कसरी जाने, त्यो चाहिँ राम्रोसँग छलफल हुनुपर्छ, बहस हुनुपर्छ। अब मलाई चित्त नबुझेको कुरा के हो भन्नुहुन्छ भने 2081 सालमा सरकारले चाहिँ नि अध्यादेश ल्यायो। निजीकरण जस्तो यति कन्ट्रोभर्सियल र यति धेरै मान्छेलाई छुने र गएको 30-40 वर्षदेखि यति चाहिँ नि विरोधाभास भएको कुरा निजीकरण ऐन सरकारले संशोधन गर्न अध्यादेश मार्फत ह्यान्डफुल अफ पिपलको मात्रै त्यहाँ सहभागिता, त्यो चाहिँ ठिक भएन। अब हामीले कहाँदेखि सुरु गर्नुपर्छ करेक्सन गर्नु भन्दाखेरि निजीकरण ऐन 2050 लाई पूर्ण रूपमा फेरि एकचोटि रिभ्यू गर्नुपर्छ र निजीकरण ऐन 2050 मा भएका जुन 6वटा मोडालिटी छन्, यी मोडालिटीहरू कति काम लागे, कति काम लागेनन्, कहाँ कसरी टेस्ट भयो, अरूले कसरी गरिरहेछन्, त्यो एउटा रिभ्यू गर्नुपर्छ। र अहिलेसम्मको अनुभवको आधारमा अहिले अरू धेरै नयाँ कुराहरू पनि विकसित भइसकेका छन्। सबैको राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवको आधारमा निजीकरण ऐनलाई एउटा फुल फ्लेज्ड पार्लियामेन्टमा लगेर प्रक्रिया पुरा गरेर राष्ट्रिय बहसमा लगेर यो निजीकरण ऐन 2050लाई पुनरावलोकन गर्नुपर्छ। अस्तिको जस्तो होइन, 51 साल, यो 81 सालको जस्तो गुपचुपमा दुई चारजना मान्छेले चाहिँ नि बसेर चाहिँ यो अध्यादेश ल्याउने, त्यो अध्यादेशलाई पछि कानुन बनाउनु गर्ने, अनि त्यसपछि सिलेक्टेड मान्छेहरूलाई चाहिँ नि सिलेक्टेड सरकारी प्रोपर्टीहरूमा चाहिँ एक्सेस दिने हिसाबले निजीकरणको बदनाम गराउनु हुँदैन। यो निजीकरणको बदनाम गराएको हो। निजीकरण एउटा पवित्र काम हो। कसरी पवित्र भन्नुहुन्छ भने यसले यो अर्थतन्त्रमा, उद्योग व्यवसायमा बढीभन्दा बढी जनताको, भुइँ मान्छेहरूको सहभागिता राष्ट्रिय अर्थतन्त्रमा गराउने, रोजगारी सिर्जना गराउने काममा गर्न सक्छ। र एट the same time त्यसरी चाहिँ निजीकरणमा गएका उद्योगहरूमा सरकारी लगानी, विदेशी लगानी, सरकारी एसुरेन्स, एनआरएनको लगानी सबै एकैचोटि भित्राउन पनि त्यही माध्यमबाट सम्भव हुन्छ। त्यस कारणले गर्दा अब नयाँ सरकार आउँदैछ। अब आउने नयाँ सरकारलाई मेरो अनुरोध के हो भन्नुहुन्छ भने एउटा जेनजी विद्रोहको एउटा एसपिरेसनको आधारमा तपाईँले काम गरेर रोजगारी सिर्जना गर्ने तपाईँको प्रायोरिटी त छँदैछ होला। त्यसो हुँदाखेरि तपाईँले गर्नुपर्ने एउटा मुख्य काम के हो भन्नुहुन्छ भने नेपालको प्राइभेटाइजेसनको अहिलेसम्मको अनुभवलाई रिभ्यू गरेर एउटा ठुलो छाती गरेर अरू केही गर्नु पर्दैन, दुईटा कुरा गरिदिनुहोस्, र ट्रान्सपरेन्ट र पार्टिसिपेटरी, त्यति मात्रै भइदिए पुग्छ। तपाईँसँग हामी धेरै कुरा पनि अपेक्षा गर्दैनौँ, नेपालको निजीकरणको प्रक्रिया, निजीकरणको ऐन कानुन रिभ्यू गर्ने र अब यसलाई कसरी अगाडि लाने भन्ने कुरामा गुपचुप तरिकाले होइन, ह्यान्डफुल अफ पिपुल, सीमित मान्छेको खासखुस गरेको आधारमा अनि सरकारी संस्थान, सरकारी सम्पत्ति चाहिँ कुनै निश्चित व्यक्तिलाई सुम्पने काम चाहिँ नहोस्, खबरदार त्यस्तो गर्न पाइँदैन। त्यस्तो गर्ने अनि त्यसको दोष चाहिँ कसलाई लाउने? निजीकरणलाई लाउने। त्यो गर्न पाइँदैन, त्यो नगर्नु होला कृपया। कृपया तपाईँ खुल्ला हृदयले, खुल्ला छाती लिएर, ओपन माइन्ड लिएर, ट्रान्सपरेन्ट र पार्टिसिपेटरी, तपाईँ चाहिँ नि ट्रान्सपरेन्ट हुनु पर्यो, पारदर्शी हुनु पर्यो र सहभागितामूलक हुनु पर्यो। यति भयो भने देश विदेशमा भएका विज्ञहरूले, एक्सपर्टिजहरूले तपाईँलाई सघाउनेछन्। सघाएर यो निजीकरण ऐन 2050 लाई अब कस्तो बनाउने? अब अस्ति तपाईँले 51 सालमा के गर्नु? निजीकरण ऐन संशोधन गर्नुहुन्छ, नामै फ्यालिदिनु भयो। निजीकरण शब्दसँग तपाईँलाई के को डर? किन यति धेरै डराएको? आलोचनासँग डराउने, काम जथाभावी गर्ने त हुँदैन नि। गर्नु छ निजीकरण ऐन छ त्यही, निजीकरण ऐन 2050 को सबै कुरा त्यही छ। ऐनको नाम चाहिँ निजीकरण ऐन 2050लाई तपाईँले के बनाइदिनु भयो? सार्वजनिक संस्थान सरकारी लगानी व्यवस्थापन ऐन 2081 बनाइदिनु भयो। यो छलछामको तरिकाले चल्दैन। अब यो छलछामको तरिका हो, यसो नगर्नुहोस् र ओपन र ट्रान्सपरेन्ट भएर आउनुहोस्। तपाईँलाई सहयोग गर्ने सहयोगी हातहरू देश विदेशमा नेपालमा प्रशस्त छन् र हामीले कमाएको अनुभव र अरू देशको अनुभव, इन्डियाकै हेर्ने भने एयर इन्डियाको अनुभव, एयर इन्डिया त एउटा राम्रो सक्सेस स्टोरी छ, त्यहाँ पनि धेरै असफलताका कथाहरू पनि छन्, अन्त पनि छन्, तर हामीसँग we have a rich experience. वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क डुबिसकेको ब्याङ्क उकास्यौँ त हामीले, अरू पनि राम्रा सक्सेस स्टोरी छन्। तर निजीकरण भन्नेलाई के गरी बुझ्नुहोस् भन्दाखेरि यो चाहिँ सर्वसाधारण जनतालाई, ठुलो मासलाई चाहिँ तपाईँको एउटा अर्थतन्त्रको मूल दायरामा जोड्ने र रोजगारी सिर्जना गर्ने, अपन्त फिल गर्ने एउटा माध्यम निजीकरण हो। त्यसलाई त्यसरी चाहिँ नि प्रयोग गर्ने काम गरौँ, यसलाई बदनाम नगरौँ र राम्रो नराम्रो, ठिक बेठिक, कसले के भन्छ सबै बहसहरू सुन्ने क्षमता राखौँ। राष्ट्रिय बहसको आधारमा, तर्कको आधारमा र अनुभवको आधारमा नेपालको निजीकरण प्रक्रियालाई अगाडि बढाउँ र प्रत्येक उद्योग, प्रत्येक संस्थान जसलाई निजीकरण गरिन्छ त्यसको बारेमा एउटा श्वेतपत्र जारी गरिदिनुहोस्। सबैले कमेन्ट गर्छन्, सबैको बुद्धि त्यहाँ प्रयोग होस् भन्ने यस्तो राम्रो कुरा आइहाल्छ। रोजगारी सिर्जना यहीँ हुन्छ, प्रशस्त रोजगारी सिर्जना हुन्छ। यसरी अब आउने सरकारले नेपालको निजीकरणको अहिलेसम्मको प्रक्रियालाई रिभ्यू गरेर ऐन कानुनलाई पनि त्यो अनुसार परिमार्जन गरेर लाखौँ नेपालीहरूलाई नेपालमै रोजगारी सिर्जना गर्न सक्ने एउटा माध्यमको रूपमा यो निजीकरण प्रक्रियालाई पनि अँगाल्छ भन्ने म आशा गर्दै आजलाई यहीँ बिट मार्छु। धन्यवाद, नमस्कार।
It's an AP1 presentation.